रवि भित्रकोटी। इमेल खबर.कममा तपाईहरूलाई हार्दिक स्वागत छ। म आज उच्च रक्तचाप के हो, साइलेन्ट किलर भनेर चिनिने उच्च रक्तचापले मानिसको ज्यान कसरी लिन्छ, यिनै विषयमा जानकारी प्रदान गर्नको लागि वरिष्ठ मुटुरोग विशेषज्ञ डाक्टर हरिहर खनाललाई प्रस्तुत गर्दछौँ। डाक्टर खनाल वीर अस्पतालमा कार्यरत हुनुहुन्छ, साथै हृदय रोग निवारण प्रतिष्ठानको सुलभ क्लिनिकहरूमा समेत सम्बद्ध हुनुहुन्छ। सुनौ लाइफ सेभिङ जानकारीको लागि डाक्टर हरिहर खनाललाई।
अब उच्च रक्तचाप भन्नाले के बुझिन्छ भने पहिला रक्तचाप के हो भन्ने बुझौँ। उच्चभन्दा अगाडि रक्तचाप भनेको हाम्रो शरीरमा मुटुबाट शरीरको अङ्ग अङ्गमा जाने रगतका नलीहरू हुन्छन्, जसलाई धमनी शिराहरू भन्छौँ हामीले। धमनीमा रगत शरीरतिर जाने हुन्छ, शिराबाट शरीरभरिको रगत धमनीतिर मुटुतिर फर्कने हुन्छ। हो, यी धमनीहरूमा मुटुले पम्प गरेर पठाएको रगत वेभको रूपमा अथवा छचल्कीको रूपमा जुन ब्लड भेसलमा, ब्लड नलीमा जुन महसुस हुन्छ चाप, त्यसलाई रक्तचाप भनिन्छ। रगतको आफै कोलुमले अथवा रगतको आफ्नै आयतनले प्लस मुटुको पम्पले प्लस हाम्रो रगतको नलीमा जुन लचकता हुन्छ, इलास्टिसिटी भन्छौँ इङ्ग्लिसमा हामीले, यी तिनवटा तत्त्वले जुन प्रेसर क्रिएट गर्छ, जुन चाप क्रिएट हुन्छ, त्यसलाई नै रक्तचाप भनिन्छ। जुन रक्तचाप हाम्रो शरीरमा निश्चित नर्मल मानिएको छ, त्यो पहिला धेरैजसो मान्छे स्वस्थ मान्छेमा हुने नर्मललाई नर्मल मानिआएको हो। त्यो नर्मल हामीले मानिआएको चाहिँ 120/30 र 80/85 भन्दा कम हो, त्यसलाई नर्मल मानिन्छ। यदि त्योभन्दा नाघेर गयो भने त्यसलाई उच्च रक्तचाप भनिन्छ। हेर्नुहोस्, उच्च रक्तचाप शरीरको लागि धेरै नराम्रो कुरा हो, यसले खराबी गर्छ। उच्च रक्तचाप बढ्दै गएर first grade, second grade, third ग्रेडसम्म सिभियरसम्म हुनसक्छ। 140/90 नाग्यो भने उच्च रक्तचाप भन्न थाल्छौँ हामीले। र कहिलेकाहीँ हामीले बिरामीलाई कहिलेकाहीँ त 240 तल 100 140सम्म पनि भेट्छौँ। त्यो चाहिँ साह्रै नै जोखिम अवस्था हो। र उच्च रक्तचाप हुँदाखेरि लक्षणहरू साधारणतया टाउको दुख्ने, रिङ्गटा लाग्ने, झम्म हुने, आँखाबाट तोरीका फुल जस्तो देखिने हुनसक्छ। तर आधा जसो केसमा, 50% केसहरूमा कुनै पनि लक्षण नहुन सक्छ। यही लक्षण नभइकन एकैचोटि ब्लड प्रेसर बढेर मान्छे ढलेर आउने, अपाङ्ग भएर आउने, जटिलताहरू देखिएर आउने, जोखिमपूर्ण अवस्था क्रिएट भएर आउने हुनाले नै यसलाई के भनिएको भने साइलेन्ट किलर, सुषुप्त हत्यारा, थाहा नदिइकन एकैचोटि मान्छेलाई मार्ने हुनाले नै ब्लड प्रेसरलाई साइलेन्ट किलर भनिएको हो। त्यसकारण ब्लड प्रेसर छ कि छैन कति 50% केसहरूमा ननापिकन थाहा हुन्न, लक्षण देखिन्न। लक्षण देखियो भने त बिरामीको गुँडो डाक्टर कहाँ अथवा स्वास्थ्यकर्मी कहाँ गएर चेक गराउँछ। स्वास्थ्यकर्मीले डाक्टरको पहिलो काम ब्लड प्रेसर नापिहाल्छन्, नाप्यो भने पत्ता लागिहाल्छ। तर त्यो गरिएन भने ब्लड प्रेसर हाई हो भन्ने डर हुन्छ। यदि ब्लड प्रेसर हाई हो लक्षणबाट थाहा पाइयो भने यसको उपचारतिर लाग्नुपर्छ। उपचारको पहिलो पक्ष के हो भने जीवनशैली चेन्ज गर्ने। जीवनशैली ब्लड प्रेसरमा मात्र होइन, सम्पूर्ण नसर्ने रोगहरू, आधुनिक रोगहरू जुन अहिले हाम्रो समाजमा बढ्दो छ, ब्लड प्रेसर, क्यान्सर, डायबिटिज, दम, खोकी, यी सम्पूर्ण रोगहरू, यी सबैको कारण जीवनशैली। हेर्नुहोस्, जीवनशैली भनेको न खानपिनमा राम्रो व्यवहार छ हाम्रो, न दैनिक नियमित एक्सर्साइज गर्छौँ, 10-100 मिटर हिँड्नु पऱ्यो भने गाडी नै कुर्छौँ हामी, खानपिनमा 1000 रुपियाँ कमायो भने 3000 खर्च गरेर भोज मनाउँछौँ होइन, त्यही खानेकुरा पनि शुद्ध हामी खान्नौँ, सधैँ नुन धेरै चिल्लो धेरै खानुपर्ने हुन्छ। तिनै पर्याप्त बजारमा भएका खानेकुरा पनि जम्मै विषादीयुक्त छन्, शुद्ध खानेकुरा छैनन्। यी सबै कारणले गर्दा पहिलो सबभन्दा अहम के हो भन्नुहुन्छ नि जीवनशैली, उपचार पनि रोकथाम पनि।
रोग लाग्नै नदिनलाई पनि रोग लागेपछि गर्ने जीवनशैली त रोग बढ्न नदिने उपाय भयो, बढिसकेको छ भने त्योभन्दा बढ्न नदिने, सुरक्षित अवस्थामा बस्नको लागि दिइने अवस्था भयो। होइन भने रोग लाग्दै नदिनलाई पनि जीवनशैली सुधार्नुपर्छ। जीवनशैली भनेको नुन कम खाने, चिल्लो कम खाने, नियमित कमसेकम दिनमा आधा घन्टा पसिना आउने गरी एक्सर्साइज गर्ने, आवेशमा नआउने, रिसराग नगर्ने, घमण्ड नगर्ने, पानी प्रशस्त पिउने, सुत्ने प्रशस्त, धुम्रपान नगर्ने, मद्यपान नगर्ने, यी सबै व्यवहारलाई हामी जीवनशैली भनेर एकमुष्ट नाम दिएका छौँ। पहिलो अहम हुनैपर्ने उपचार पद्धतिमा एक नम्बर भनेको जीवनशैली। दोस्रो नम्बरमा त्यसपछि जीवनशैलीले कन्ट्रोल भएन, बीपी अलिअलि बढाएको छ भने हामीले 2 महिना 3 महिना 1 महिना हेरौँ, तपाईँ जीवनशैली परिवर्तन गरेर आउनुहोस् भनेर बिरामीलाई पठाउँछौँ हामीले। त्यति बेला फर्केर आउँदाखेरि जीवनशैली चेन्ज गर्दा पनि ब्लड प्रेसर घटेन भने औषधि चलाउँछौँ। त्यस कारण दोस्रो स्टेजको उपचार भनेको औषधि उपचार हो। ब्लड प्रेसरका औषधिहरू बजारमा धेरै किसिमका पाइन्छन्। ती औषधिहरू मानवमा ल्याबमा परीक्षण भएर मानव जीवनमा सुरक्षित छन् भन्ने प्रमाणित भएर आएका औषधि हुन्छन्। ती औषधि डाक्टरले दियो भने होइन, औषधि त खाएपछि त सधैँ खानुपर्छ, छोड्न पाइन्न भन्ने जुन हाम्रो धारणा छ गाउँघरमा, त्यो धारणाले समाएर बस्ने होइन। ब्लड प्रेसर घट्यो भने औषधि छोड्न पनि पाइन्छ, तर आफै औषधि छोड्ने, आफै ब्लड प्रेसर नाप्ने, आफ्नो डिसिजन आफै गर्ने नगरेर कुनै एउटा सम्बन्धित विश्वासिलो पढे लेखेको डाक्टरको हातमा आफ्नो ब्लड प्रेसरको उपचार सुम्प्यो भने त्यो डाक्टरले गलत बाटो तपाईँलाई हिँडाल्दैन, तपाईँहरूलाई सुरक्षित अवतरण गराउँछ, भएको ब्लड प्रेसरलाई कन्ट्रोल गर्छ। कन्ट्रोल गर्न नपर्ने रहेछ भने लाग्नै दिँदैन, अथवा धेरै बढाएर रहेछ भने त्योभन्दा बढ्न दिँदैन, घटाएर नर्मलमा ल्याउँछ। त्यस कारण औषधि खान पऱ्यो भने औषधि खान पछि हट्नु हुँदैन। यदि ब्लड प्रेसरको औषधि खाइएन भने त्यो ब्लड प्रेसर बढेर, ब्लड प्रेसर त मैले भने रगतको नलीको प्रेसर हो, त्यो प्रेसर बढ्यो भने त्यो रगतका नली फुट्न सक्छन्। यदि टाउको दिमागको रगतको नली फुट्यो भने स्ट्रोक भन्छौँ हामीले त्यसलाई, मस्तिष्कघात भन्छौँ। त्यो भयो भने प्यारालाइसिस हुन्छ, हेर्नुहोस्, आँखा बाङ्गो हुन्छ, आँखाले एउटा बन्दै नहुने आँखा हुनसक्छ, एउटा पाखो नचल्ने हुनसक्छ, चार पाखै नचल्ने, चारवटै हातखुट्टा नचल्ने हुनसक्छ, त्यस्तो प्यारालाइसिस हुनसक्छ, अथवा इमिडिएट प्राण त्याग्न पनि सकिन्छ। त्यसलाई सबभन्दा नराम्रो जटिलता मान्छौँ हामीले। दोस्रो जटिलता किडनी फेल हो। किडनी फेल पनि ब्लड प्रेसर धेरै भयो भने हुन्छ। किडनी फेल पनि धेरै नराम्रो कुरा हो। हेर्नुहोस्, यो एक त खर्चालु हुन्छ, अर्को कुरो आयु घटाउँछ, यसले पूर्ण आयु बाँच्न गाह्रो छ। जिन्दगीभरि त किडनी फेरियो भने पनि किडनी बचाउने औषधि खानु पर्यो, डायलासिस गरेर बाँच्नु पर्यो भने पनि जिन्दगीभरि डायलासिस गर्नु पर्यो। यो त्यसै पनि रोगी आफूलाई कमजोर पार्ने अवस्था हो। त्यस कारण किडनी फेल अनि ब्लड प्रेसरको अर्को प्रभाव भनेको आँखामा पर्छ। हेर्नुहोस्, आँखामा आँखा अग्लो हुने, मान्छेले नदेख्ने र भित्र आँखाभित्रमा जुन रगतको नलीहरू ड्यामेज भएर आँखाको दृष्टि कम हुँदै जाने, टाउको दुख्ने, यी अवस्थाहरू आउन सक्ने हुनाले ब्लड प्रेसरको सबभन्दा कमन, सबभन्दा व्यापक, हरेक परिवारमा दुई तिनजनालाई भएको यो व्यापक अवस्थाको विरुद्ध हामी सबै एक भएर लडौँ, यसलाई रोकौँ। अलिकति बढ्यो भने चिकित्सक कहाँ जाउँ, चिकित्सकको सल्लाह मानौँ। 30 वर्ष नाघेकोले वर्षको एकचोटि या दुईचोटि नियमित स्वास्थ्य चेकअप गरौँ र ब्लड प्रेसरसँग लडौँ। यही मेरो धारणा छ।